नमस्ते साथीहरू, आजको मेरो यस भिडियोमा तपाईहरूलाई आइपिओ र एफपिओ भर्दै हुनुहुन्छ भने एउटा नयाँ खुसीको खबर रहेको छ। विन नेपाल लघुवित्तीय वित्तीय संस्था लिमिटेडले 51,292.5 इकाइ एफपिओ जारी गर्ने योजना बनाएको छ। सेबनबाट उक्त कम्पनीको एफपिओको प्रस्ताव पारित भई कम्पनीले 2081 साल चैत्र 21 गतेदेखि 2081 साल चैत्र 26 गतेसम्म एफपिओ खुल्ला रहनेछ। इच्छुक सर्वसाधारणहरूले न्यूनतम 10 इकाइदेखि अधिकतम 1000 इकाइसम्म आवेदन दिन सक्नुहुनेछ। इच्छुक लगानीकर्ताहरूले आवेदन दिँदा सिआसपा सदस्य बैङ्क र वित्तीय संस्थाहरू मार्फत वा नेपाल सुरक्षा बोर्ड सेबनद्वारा अधिकृत मेरो सेयर प्रणाली मार्फत गर्न सकिन्छ र यस प्रस्तावको लागि Nepal SBI Merchant Banking Limited issue म्यानेजरको रूपमा कार्यरत रहेको छ। यस संस्थाले एफपिओ जारी गर्नुको मुख्य उद्देश्य भने बैङ्क तथा वित्तीय संस्था ऐन 2073 2017 को पालना गर्दै सार्वजनिक सेयरधारिता अर्थात् पब्लिक होल्डिङ्सलाई 30% कायम राख्नु हो, जसमा यस संस्थाहरूलाई 30% देखि 49% सम्म सेयर सार्वजनिक गर्नुपर्ने व्यवस्था रहेको छ। हाल आर्थिक वर्षको दोस्रो त्रैमाससम्म WNLB अर्थात् विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले 12.4 मिलियन घाटाको रिपोर्ट देखाएको छ, जसमा प्रति सेयर कमाई EPS नकारात्मक रू 31 र प्रति सेयर नेटवर्थ 91.23 रहेको छ। यसका बावजुद सेयरको वर्तमान बजार मूल्य 2902 रुपियाँ रहेको छ। यस कम्पनीमा पनि अरू कम्पनीहरूको जस्तै आइपिओ एफपिओमा जस्तै मागभन्दा बढी आवेदन पर्ने सम्भावना देखिएको हुँदा तपाईहरूले रु 100 का दरले 10 किता अर्थात् रु 1000 बराबरको आवेदन दिँदाखेरि उचित हुने देखिन्छ। यस भिडियोलाई हेरिदिनु भएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद।